सामान्यतया हामी जब इन्जिनियरिङ पढ्छौँ नि, हामीले बनाएका कुराहरू ट्याक्क आफ्नै आँखाले देख्न सक्छौँ। भनौँ न, पुल उभिएको देखिन्छ, मेसिन चलेको देखिन्छ, अनि सफ्टवेयरमा कोड रन भएको त स्क्रिनमै हेर्न सकिन्छ।
एकदमै। ती कुराहरू एकदम ट्यान्जिबल हुन्छन् नि त, छुन सकिने खालका।
हो, तर जब हामी मोबाइल एन्ड वायरलेस कम्युनिकेसनको दुनियाँमा पस्छौँ नि, अचानक त्यो भिजुअल कुरा हराउँछ। हामी हावामा इन्भिजिबल वेभ्स पठाउँछौँ अनि अन्त्यमा फोनमा HD YouTube video play हुन्छ। यो त अलिकति म्याजिक जस्तै लाग्छ, होइन र?
सुन्दा म्याजिक जस्तो लागे पनि नि, यसको पछाडि एकदमै कडा म्याथ र फिजिक्स लुकेको छ। एउटा इन्जिनियरको रूपमा हामीले त्यो इन्भिजिबल वेभ्स र सिस्टमलाई डिकोड गर्दा त्यो म्याजिक एउटा क्लियर लजिक बन्छ।
हो, अनि त्यही लजिकलाई छर्लङ्ग पार्नु नै आजको हाम्रो यो डिप डाइभको मिसन हो। सुन्ने सबैलाई स्वागत छ है। आजको हाम्रो यो डिस्कसन अलिक विशेष छ।
किनभने हामी अन्तिम सेमेस्टरको अन्तिम परीक्षाको सङ्घारमा छौँ। अब क्र्यामिङ गरेर बस्ने टाइम त छैन।
ठ्याक्कै। आज हामी यो पुरै वायरलेस कम्युनिकेसनको फिजिकल म्याट्रिक्स कसरी काम गर्छ भनेर कन्सेप्ट बुझ्नेछौँ। कन्सेप्ट बुझेपछि एक्जाममा आन्सरहरू आफै बन्छन्। तनाव लिनु पर्दैन, सबैले राम्रो ग्रेड ल्याएर पास गर्छन् भन्ने कन्फिडेन्सका साथ सुरु गरौँ।
अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा भन्न नबिर्सौँ। यो सेसन खासमा ऋषभको तर्फबाट सबैलाई एउटा विशेष उपहार हो। This is a gift from Rishabh.
Absolutely. Thanks to Rishabh. ल, अब let's unpack this. एक्जाममा धेरै दोहोरिने एउटा थियरी छ, यो प्रविधिको एभोल्युसन।
1G देखि 5Gसम्मको यात्रा।
हो, हामी सिधै 5Gमा त पक्कै पुगेका होइनौँ। मलाई त यो जेनेरेसनहरूको विकासक्रम हेर्दा कस्तो लाग्छ भने नि, 1G भनेको पुरानो वकी टकी जस्तो हो, 4G भनेको फराकिलो हाइवे हो भने 5G त झन्डै टेलिपोर्टेसनै हो नि। तर प्राविधिक रूपमा यसलाई कसरी हेर्ने?
यो यात्रा स्पिडको मात्र होइन क्या, यो त नेटवर्कको आर्किटेक्चरै कसरी चेन्ज भयो भन्ने कथा हो। सुरुवात गरौँ 1Gबाट।
त्यो 80को दशकको ठूलो इट्टा जस्तो फोन।
त्यही इट्टा जस्तो फोन। 1G भनेको प्योरली एनालग भोइस थियो। त्यसमा न कुनै डेटा थियो, न सेक्युरिटी। तर जब हामी 2Gमा आयौँ, त्यहाँ एउटा ठूलो क्रान्ति भयो, एनालगबाट डिजिटलमा सिफ्ट।
भनेपछि 2Gले नै हामीलाई पहिलो पटक एसएमएस पठाउन सिकायो, होइन त? जीएसएम प्रविधिको सुरुवात पनि यहीँबाट भयो क्यारे?
ठ्याक्कै। डिजिटल भोइस र एसएमएसको सुरुवात 2Gले गर्यो। त्यसपछि आयो 3G, जसले मोबाइल इन्टरनेट र डेटाको ढोका खोलिदियो। मानिसहरूले पहिलो पटक फोनमा भिडियो हेर्ने प्रयास गरे।
तर 3Gमा त एकदम बफरिङ हुन्थ्यो नि।
हो, किनभने 3Gमा अझै पनि एउटा समस्या थियो। यो मुख्यतया भोइस कलकै लागि डिजाइन गरिएको नेटवर्कमा डेटा चलाउने प्रयास थियो। वास्तविक गेम चेन्जर भने 4G अर्थात् LTE थियो।
वेट, 4Gले स्पिड बढायो भन्ने त हामी सबैलाई थाहा छ। तर इन्जिनियरिङको दृष्टिकोणले 4Gमा त्यस्तो के जादु थियो जसले 3Gको समस्या सल्भ गर्यो?
जादुको नाम हो प्याकेट स्विच नेटवर्क। हेर्नुहोस्, 1G, 2G र 3Gसम्म नि भोइस कलको लागि सर्किट स्विच प्रविधि प्रयोग हुन्थ्यो।
सर्किट स्विच्ड भनेको कस्तो? मानौ मैले कसैलाई कल गरेँ भने मेरो र उसको बीचमा एउटा डेडिकेटेड फिजिकल बाटो नै रिजर्भ हुन्छ।
एकदम सही। तपाईँले कल गरुन्जेल त्यो बाटो अरू कसैले प्रयोग गर्न पाउँदैनथ्यो। तर 4Gले भन्यो, यो तरिका एकदमै इनएफिसियन्ट छ। अबदेखि हामी भोइस कलको लागि छुट्टै बाटो राख्दैनौँ।
ओहो, भनेपछि सबै कुरा इन्टरनेट जस्तै भयो?
4G पूर्ण रूपमा आइपी बेस्ड अर्थात् इन्टरनेट प्रोटोकल नेटवर्क बन्यो। यसले तपाईँको आवाजलाई पनि साना साना डाटा प्याकेट्समा टुक्र्यायो र इन्टरनेटबाट जसरी डाटा जान्छ त्यसरी नै पठायो। यसले गर्दा नेटवर्कको कपासिटी ह्वात्तै बढ्यो।
वाओ! भनेपछि 4Gले कललाई पनि युट्युब भिडियो जस्तै डाटाको रूपमा ट्रिट गर्न थाल्यो। अनि अहिले हामी 5Gको युगमा छौँ। 5Gले चाहिँ के नयाँ गर्यो त?
5Gले स्पिड त बढायो नै, तर यसको मुख्य फोकस अल्ट्रा लो लेटेन्सी र म्यासिभ आइओटीमा छ।
म्यासिभ आइओटी भनेको इन्टरनेट अफ थिङ्स?
इन्टेलिजेन्ट नेटवर्कसम्मको यात्रा हो।
यो त भयो नेटवर्कको जेनेरेसन। तर यहाँ एउटा एकदमै बेसिक प्रश्न आउँछ क्या। म यहाँ बोल्दैछु, मेरो आवाज ध्वनिको तरङ्ग हो। यो आवाज मेरो फोनबाट हावाको माध्यम हुँदै अर्को फोनसम्म कसरी पुग्छ?
यसको लागि दुईवटा कुरा बुझ्नुपर्छ, भोकोडर र मोडुलेसन।
पहिला भोकोडरको कुरा गरौँ। मानौँ मसँग एउटा ठूलो भिडियो फाइल छ। त्यसलाई इमेल गर्न अघि म जिप गर्छु, भनौँ न कम्प्रेस गर्छु। के भोकोडरले गर्ने काम पनि हाम्रो आवाजलाई जिप गरे जस्तै हो त?
सुन्दा त्यस्तै लाग्छ, तर यो सामान्य जिप फाइलभन्दा धेरै गुणा स्मार्ट हुन्छ।
यदि हामीले मानिसको आवाजको वेभ फर्मलाई जस्ताको तस्तै रेकर्ड गरेर डिजिटल बिट्समा पठायौँ भने नि, त्यसले एकदमै धेरै ब्यान्डविथ खान्छ।
अनि कसरी पठाउँछ त भोकोडरले?
यसलाई यसरी बुझौँ। मानौ तपाईँले एउटा डान्सरको भिडियो पठाउनु पर्नेछ। एउटा तरिका भनेको पुरै भिडियो फाइल पठाउने। अर्को स्मार्ट तरिका भनेको त्यो डान्सरको हात, खुट्टा र शरीर कसरी चलिरहेको छ, त्यसको कोअर्डिनेट्स मात्र पठाउने। अनि रिसिभरमा पुगेपछि कम्प्युटरले त्यही कोअर्डिनेट्स हेरेर 3D model तयार पार्छ। भोकोडरले ठ्याक्कै यही गर्छ।
होल्ड अन, भनेपछि यसले मेरो आवाजको एक्चुअल अडियो पठाउँदैन, मेरो घाँटी र मुखको मुभमेन्टको मोडल पो पठाउँछ?
ठ्याक्कै। भोकोडरले मानिसको भोकल ट्र्याक्ट अर्थात् स्वरनलीको एउटा गणितीय मोडल बनाउँछ। हामीले बोल्दा हाम्रो घाँटी, जिब्रो र ओठ कसरी चलिरहेको छ, त्यसको प्यारामिटर्स मात्र एक्सट्र्याक्ट गरेर रिसिभरलाई पठाउँछ।
बाफ्रे!
अनि रिसिभरले त्यही प्यारामिटर्सको आधारमा आर्टिफिसियल रूपमा तपाईँको आवाजलाई फेरि सिन्थेसाइज गर्छ। यसले गर्दा डाटाको साइज नाटकीय रूपमा घट्छ।
That is mind blowing. यो त आर्टिफिसियल इन्टेलिजेन्स जस्तै पो लाग्यो। त्यसैले एक्जाममा च्यानल भोकोडर, फर्मेन्ट भोकोडर र लिनियर प्रिडिक्टिभ कोडर जस्ता भोकोडरका टाइपहरू सोधिन्छन्।
अँ, एकदम इम्पोर्टेन्ट थ्योरी हो त्यो।
अब मेरो आवाज डाटामा त परिणत भयो, तर यो डाटा हावामा कसरी उड्छ? यहाँनिर आउँछ मोड्युलेसन, होइन त?
हो, हाम्रो बेसब्यान्ड डेटाको फ्रिक्वेन्सी एकदमै लो हुन्छ। यसलाई सिधै एन्टेनाबाट हावामा पठाउने हो भने त्यो एन्टेनाको साइज किलोमिटरौँ लामो हुनुपर्छ, जुन असम्भव छ।
प्र्याक्टिकलै भएन नि त्यो त।
त्यही भएर हामी यो लो फ्रिक्वेन्सी डेटालाई एउटा धेरै हाई फ्रिक्वेन्सी भएको क्यारियर वेभमा चढाएर पठाउँछौँ। यही प्रक्रिया नै मोड्युलेसन हो।
एउटा सानो चिठीलाई बोकेर हिँड्नुभन्दा द्रुत गतिको रेलमा राखेर पठाए जस्तै भयो नि। वायरलेस कम्युनिकेसनमा प्राय क्युपिएसके र ओएफडिएमको कुरा आउँछ। मलाई क्युपिएसके को बारेमा अलिकति बुझाइदिनुहोस् न। एउटा तरङ्गले कसरी 0 र 1 डाटा बोक्छ?
तरङ्गको मुख्य तीनवटा कुरा हुन्छन् नि, एम्प्लिट्युड, फ्रिक्वेन्सी र फेज। क्युपिएसकेले फेजलाई चलाउँछ। यसलाई एउटा पिङसँग तुलना गरौँ।
पिङ, स्विङ।
मानौ तपाईँ पिङ खेलिरहनु भएको छ। पिङलाई बीचबाट सुरु गर्ने कि अलिकति पछाडि तानेर छोड्ने कि वा पुरै अगाडिबाट धकेल्ने, यी फरक फरक सुरुवाती बिन्दुहरू नै फेज हुन्।
ओके, बुझे।
क्युपिएसकेले तरङ्गको फेजलाई चारवटा फरक फरक एङ्गलमा सिफ्ट गर्छ: 0, 90, 180 र 270 डिग्रिज।
अनि चारवटा एङ्गल हुनुको फाइदा के त?
फाइदा यो हो कि चारवटा अवस्था भएको हुनाले हामीले एउटै सिम्बलमा दुईवटा बिट्स पठाउन सक्छौँ, जस्तै 00, 01, 10 वा 11। यसले गर्दा हाम्रो ब्यान्डविथको एफिसियन्सी सिधै डबल हुन्छ।
नाइस। अनि ओएफडिएम नि, अर्थोगोनल फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ, आजकल 4G र वाइफाई सबैमा यही प्रयोग हुन्छ। तर मेरो एउटा कन्फ्युजन छ है यसमा।
भन्नुहोस् न।
यदि हामीले एउटा ठूलो हाई स्पिड डाटा स्ट्रिमलाई सयौं साना प्यारलल स्ट्रिमहरूमा बाँडेर एकैचोटि हावामा पठायौँ भने तिनीहरू हावामा एक आपसमा जुधेर ट्राफिक जाम हुँदैनन् र?
अर्थोगोनल।
त्यसको मिनिङ के हो प्राविधिक रूपमा?
यसको मतलब ती सबै सयौं साना वेभहरू, जसलाई हामी सब क्यारियर्स भन्छौँ, तिनीहरूलाई यस्तो गणितीय तरिकाले मिलाइएको हुन्छ कि जब एउटा वेभ आफ्नो सबैभन्दा उच्च बिन्दु अर्थात् पिकमा पुग्छ, ठ्याक्कै त्यही बेला अरू सबै वेभहरू शून्यमा हुन्छन्।
वाउ, भनेपछि तिनीहरू सँगै यात्रा त गर्छन्, तर एक अर्कालाई कहिल्यै डिस्टर्ब गर्दैनन्। It's like a perfectly choreographed dance.
ठ्याक्कै। त्यसैले हावामा ट्राफिक जाम हुँदैन र हामीले एकदमै हाई स्पिड डेटा पठाउन सक्छौँ।
ल, हामीले आवाजलाई भोकोडरबाट डाटा बनायौँ, मोड्युलेसन गरेर हावामा पनि पठायौँ, तर हावाको बाटो सजिलो छैन नि।
अह, पटक्कै छैन।
बाटोमा पर्खाल, रुख र अन्य अवरोधहरूले सिग्नललाई ठोक्काउँछन्, बिगार्छन्। यो कुराले मलाई इक्वलाइजेसन र डाइभर्सिटीतर्फ डोर्याउँदैछ। जब म पहाडमा गएर कराउँछु, मेरो आफ्नै आवाज प्रतिध्वनि भएर फर्किन्छ, एको आउँछ नि। कि हावामा रेडियो सिग्नललाई पनि यस्तै हुन्छ?
एकदम सही एनालोजी। हावामा रेडियो सिग्नल एउटै बाटोबाट मात्र जाँदैन। कुनै सिग्नल सिधै रिसिभरमा पुग्छ भने कुनै भित्तामा ठोकिएर अलिक ढिलो पुग्छ। यसलाई हामी मल्टिप्याथ प्रोपोगेसन भन्छौँ।
अनि त्यसले गर्दा के प्रब्लम हुन्छ?
जब एउटै डाटा फरक फरक समयमा रिसिभरमा पुग्छ, तब अघिल्लो सिम्बल पछिल्लो सिम्बलसँग गएर खप्टिन्छ। यसलाई इन्टर सिम्बल इन्टरफेरेन्स वा छोटकरीमा आइएसआई भनिन्छ।
अनि यो आइएसआईलाई कसरी हटाउने त? त्यो बिग्रिएको सिग्नललाई कसरी सुधार्ने?
त्यसको लागि हामी रिसिभरमा इक्वलाइजर प्रयोग गर्छौं।
इक्वलाइजर? म्युजिक प्लेयरमा हुने जस्तै?
कन्सेप्ट अलिकति उस्तै हो, तर यो धेरै एडभान्स हुन्छ। इक्वलाइजर भनेको एउटा यस्तो स्मार्ट इन्भर्स फिल्टर हो जसले च्यानलले अर्थात् हावाले सिग्नलमा ल्याएको डिस्टोर्सनको ठ्याक्कै उल्टो प्रभाव सृजना गर्छ।
भनेपछि हावाले जे बिगार्यो, यसले ठ्याक्कै त्यसको उल्टो काम गरेर सच्याउँछ।
हो। यदि च्यानलले सिग्नललाई बिगारेको छ भने इक्वलाइजरले त्यसलाई रिभर्स गरेर सिग्नललाई पहिले जस्तै सफा बनाउँछ। र हाम्रो मोबाइल हिँडिरहने भएकोले यो फिल्टर निरन्तर चेन्ज भइरहनुपर्छ, जसलाई हामी एड्याप्टिभ इक्वलाइजर भन्छौँ।
दामी। अनि डाइभर्सिटीको काम चाहिँ के हो नि?
डाइभर्सिटीले सबै अन्डा एउटै टोकरीमा नराख भन्ने सिद्धान्त अपनाउँछ क्या। हावामा कहिलेकाहीँ सिग्नल फेड भएर पुरै हराउन सक्छ।
अँ, कल ड्रप हुन्छ नि बेला बेला।
हो, त्यसैले हामी एउटै सिग्नललाई विभिन्न तरिकाले पठाउँछौँ वा रिसिभ गर्छौँ। जस्तै स्पेस डाइभर्सिटीमा हामी फोन वा टावरमा धेरैवटा एन्टेनाज प्रयोग गर्छौँ। एउटा एन्टेनामा सिग्नल ड्रप भयो भने केही इन्च पर रहेको अर्को एन्टेनामा राम्रो सिग्नल हुन सक्छ।
ए, अनि टाइम डाइभर्सिटीमा एउटै डाटालाई फरक फरक समयमा पठाउने होला, ताकि कुनै एक मिलिसेकेन्डमा अवरोध आए पनि अर्को मिलिसेकेन्डमा डाटा पुग्न सकोस्।
हो, बिल्कुल। इक्वलाइजेसनले बिग्रेको सिग्नल सुधार्छ र डाइभर्सिटीले सिग्नललाई पुरै हराउनबाट बचाउँछ।
Here's where it gets really interesting. अब कुरा गरौँ मल्टिपल एक्सेस टेक्निक्सको। हावा त एउटै छ, तर हजारौं मानिसले एकैचोटि फोन चलाइरहेका छन्। एउटै एयरवेभ्सलाई धेरैजनाले कसरी बाँडेर प्रयोग गर्ने?
अँ, यो एकदमै क्रिटिकल पार्ट हो।
मल्टिपल एक्सेस सुन्दा मलाई एउटा भिडभाड भएको पार्टीको याद आउँछ, जहाँ सबैजना कुरा गर्न खोजिरहेका छन्। के यो त्यस्तै केही हो?
एकदमै सटिक उदाहरण। मानौँ एउटा ठूलो कोठामा पार्टी चलिरहेको छ र त्यहाँ धेरै मानिसहरू एकअर्कासँग कुरा गर्न चाहन्छन्। अब तिनीहरूलाई कसरी म्यानेज गर्ने?
कसरी गर्ने त?
पहिलो तरिका हो एफडिएमए, अर्थात् फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस। यो भनेको पार्टीमा आएका मानिसहरूलाई छुट्टा छुट्टै साना कोठाहरूमा पठाएर कुरा गर्न दिए जस्तै हो। प्रत्येक कललाई छुट्टै फ्रिक्वेन्सी ब्यान्ड दिइन्छ।
तर कोठाहरू त सीमित हुन्छन् नि। कोठा भरिएपछि के गर्ने? कल ब्लक हुने भयो नि।
हो, त्यही भएर टिडिएमए आयो, टाइम डिभिजन मल्टिपल एक्सेस। टिडिएमएमा सबैजना एउटै ठूलो कोठामा हुन्छन्, एउटै फ्रिक्वेन्सीमा, तर उनीहरू पालै पालो बोल्छन्।
पालै पालो बोल्दा त ढिलो हुँदैन र?
नेटवर्कले प्रत्येक प्रयोगकर्तालाई एकदमै सानो टाइम स्लट दिन्छ। त्यो टाइम स्लट यति छिटो घुम्छ कि तपाईँलाई आफू निरन्तर बोलिरहेको जस्तो लाग्छ, तर वास्तवमा तपाईँले आफ्नो पालोमा मात्र बोलिरहनु भएको हुन्छ।
Wow, smart. अनि सिडिएमए नि, कोड डिभिजन मल्टिपल एक्सेस, मलाई यो सबैभन्दा रोचक लाग्छ है।
सिडिएमए अझै स्मार्ट छ। यसमा सबैजना एउटै कोठामा छन्, सबै एकैचोटि बोलिरहेका छन्, तर कसैले कसैलाई डिस्टर्ब गर्दैन।
त्यो कसरी पोसिबल छ? सबै एकैचोटि बोल्दा त पुरै हल्ला हुनुपर्ने होइन र?
पार्टीको उदाहरण दिने हो भने यो भनेको सबैले छुट्टा छुट्टै भाषामा कुरा गरे जस्तै हो क्या। प्राविधिक रूपमा भन्दा प्रत्येक प्रयोगकर्तालाई एउटा छुट्टै गणितीय स्युडो ऱ्यान्डम कोड दिइन्छ।
अनि त्यो कोडले के गर्छ?
यी कोडहरू एक अर्कासँग अर्थोगोनल हुन्छन्। त्यसैले रिसिभरले आफ्नो कोडसँग म्याच हुने सिग्नललाई मात्र डिकोड गर्छ, बाँकी अरू सबै प्रयोगकर्ताको सिग्नललाई केवल ब्याकग्राउन्ड नोइजको रूपमा इग्नोर गरिदिन्छ। 3G network पूर्ण रूपमा यही सिडिएमएमा आधारित थियो।
अचम्मको कुरा। अनि एसडिएमए अर्थात् स्पेस डिभिजन मल्टिपल एक्सेसले चाहिँ दिशा वा स्पेसको आधारमा, जस्तै डाइरेक्सनल एन्टेनाज प्रयोग गरेर प्रयोगकर्ताहरूलाई छुट्याउँछ, होइन त?
हो, ठ्याक्कै। एक्जाममा यी प्रविधिहरूको तुलना धेरै सोध्न सक्छ, त्यसैले यो कन्सेप्ट क्लियर हुनुपर्छ।
अब हामी अन्तिम र सबैभन्दा ठूलो खण्डमा जाउँ, the master architectures, विशेष गरी जीएसएम र एलटिईको। हामीले साना बिल्डिङ ब्लक्स त बुझ्यौँ, अब यी सबै मिलाएर बन्ने ठूलो सिस्टम कसरी काम गर्छ?
सुरु गरौँ जीएसएम सिस्टम आर्किटेक्चरबाट। यसलाई बुझ्न मुख्यतया तीनवटा ब्लकमा बाँड्नुपर्छ। पहिलो मोबाइल स्टेसन वा एमएस, जुन तपाईँको फोन र सिम कार्ड हो।
अनि दोस्रो?
दोस्रो, बेस स्टेसन सबसिस्टम वा BSS। यसमा तपाईँको घर नजिकैको मोबाइल टावर, जसलाई हामी BTS भन्छौँ, र ती धेरै टावरहरूलाई कन्ट्रोल गर्ने बेस स्टेसन कन्ट्रोलर अर्थात् BSC पर्छन्।
अनि तेस्रो र नेटवर्कको दिमाग भनिने भाग चाहिँ कुन हो?
तेस्रो हो नेटवर्क स्विचिङ सबसिस्टम, छोटकरीमा NSS। यसको मुटु भनेको MSC हो, मोबाइल स्विचिङ सेन्टर, जसले कलहरूलाई रुट गर्ने मुख्य काम गर्छ। र यही NSS भित्र दुईवटा अत्यन्तै महत्त्वपूर्ण डेटाबेसेस हुन्छन्, HLR र VLR।
मलाई एउटा कुरा बुझाउनुहोस् त। म अहिले पोखरामा छु, मेरो फोनमा कल आइरहेको छ। भोलि म काठमाडौँ गएँ भने पनि नेटवर्कले मलाई कसरी भेटाउँछ? यो HLR र VLRले कसरी काम गर्छन्?
एकदमै राम्रो प्रश्न। HLR अर्थात् होम लोकेसन रेजिस्टर भनेको तपाईँको नेटवर्कको पर्मानेन्ट डाटाबेस हो। तपाईँको नम्बर के हो, तपाईँले कुन सर्भिस लिनुभएको छ भन्ने सबै जानकारी HLR मा सुरक्षित हुन्छ। मानौ तपाईँको HLR पोखरामा छ।
अनि म काठमाडौँ जाँदा?
जब तपाईँ काठमाडौँ पुगेर आफ्नो फोन अन गर्नुहुन्छ, काठमाडौँको MESC ले तपाईँलाई चिन्दैन। त्यसैले उसले तपाईँको फोनबाट सिग्नल पाउने बित्तिकै पोखराको HLR लाई सोध्छ, यो प्रयोगकर्ता को हो भनेर।
ए, अनि HLR ले काठमाडौँको MSC लाई मेरो डिटेल्स पठाउँछ?
हो नि। अनि काठमाडौँको MSC ले तपाईँलाई सर्भिस दिनको लागि एउटा टेम्पररी डाटाबेस बनाउँछ, जसलाई VLR अर्थात् भिजिटर लोकेसन रेजिस्टर भनिन्छ। अब तपाईँ काठमाडौँ रहन्जेल तपाईँको कलहरू त्यही VLR को मद्दतले रुट हुन्छन्। तपाईँ जुन सहरमा जानुहुन्छ, त्यहाँको VLR dynamic रूपमा अपडेट हुन्छ।
So that's how it tracks me. अनि GSM मा कल गर्दा हावामा कसैले मेरो कुरा सुन्न वा ह्याक गर्न सक्दैन भनिन्छ नि। अन the air privacy कसरी मेन्टेन हुन्छ?
यसको लागि GSM ले दुईवटा मुख्य काम गर्छ। पहिलो, यसले हावामा डाटा पठाउँदा साइफरिङ वा इन्क्रिप्सन प्रयोग गर्छ।
अनि दोस्रो?
दोस्रो, यसले तपाईँको वास्तविक फोन नम्बर, जसलाई IMSI भनिन्छ, त्यो हावामा पठाउनुको सट्टा एउटा अस्थायी आइडेन्टिटी पठाउँछ, TMSI। त्यसैले हावामा कसैले डेटा ह्याक गरिहाल्यो भने पनि त्यो कसको कल हो भनेर थाहा पाउन सक्दैन।
ग्रेट। अब 4G अर्थात् LTE को कुरा गरौँ। LTE को आर्किटेक्चर पुरानो GSM भन्दा कसरी फरक छ? अघि हामीले भन्यौँ LTE पूर्ण रूपमा अल IP network हो, तर यसको डिजाइनमा के चेन्ज भयो जसले गर्दा लेटेन्सी यति कम भयो?
LTE को मुख्य डिजाइन प्रिन्सिपल भनेको फ्ल्याट आर्किटेक्चर हो। हेर्नुहोस्, GSM मा तपाईँको फोनबाट डाटा पहिला टावरमा जान्थ्यो, अनि कन्ट्रोलरमा, अनि बल्ल स्विचिङ सेन्टरमा पुग्थ्यो। धेरै स्टेप्स थिए नि त।
अँ, लेयरहरू धेरै थिए।
तर LTE ले बीचका धेरै नोडहरूलाई हटाइदियो।
भनेपछि बिचौलिया अर्थात् मिडलम्यानहरूलाई हटायो?
ठ्याक्कै। LTE मा बेस स्टेसनलाई E node B भनिन्छ। यो E node B यति स्मार्ट हुन्छ कि यो सिधै कोर नेटवर्क, जसलाई EPC भनिन्छ, त्यससँग कुरा गर्छ।
भनेपछि बीचमा कुनै BSC वा MSC जस्ता कन्ट्रोलरहरू चाहिँदैनन्?
चाहिँदैनन्। जति कम स्टेप्स भयो, डाटा त्यति नै छिटो पुग्छ। त्यही भएर LTE मा लेटेन्सी एकदमै कम हुन्छ र हामीले रियल टाइम मल्टिप्लेयर गेमहरू बिना कुनै ल्याग खेल्न सक्छौँ।
भनेपछि LTE ले भोइस कललाई पनि VoIP को रूपमा डाटा प्याकेट बनाएर त्यही फ्ल्याट र छिटो बाटोबाट पठाउँछ।
बिल्कुल, यही नै यसको मेन फाइदा हो।
ल, हामीले त एक्जामको लागि पुरै सिलेबसको कन्सेप्ट क्लियर गर्यौं। हामीले 1G देखि 5G सम्मको इभोल्युसन र प्याकेट स्विचिङको लजिक हेऱ्यौँ।
अनि भोकोडरले कसरी भोकल ट्र्याक्टको मोडल बनाएर भोइस कम्प्रेस गर्छ र मोड्युलेसनले कसरी डाटालाई क्यारियरमा चढाउँछ भन्ने पनि बुझ्यौँ।
त्यसैगरी हावामा आउने मल्टिपाथ फेडिङ वा ISI हटाउन इक्वलाइजरको भूमिका र सिग्नल हराउन नदिन डाइभर्सिटीको काम पनि स्पष्ट भयो नि।
CDMA ले कसरी धेरै प्रयोगकर्तालाई म्यानेज गर्छन् भन्ने पनि छलफल गर्यौं।
र अन्त्यमा GSM को आर्किटेक्चरमा HLR र VLR को डाइनामिक गेम अनि LTE को all IP flat design principle पनि बुझ्यौं। यी सबै थ्योरीहरू एक्जाममा बारम्बार सोधिने प्रश्नहरू हुन्।
म सबै विद्यार्थीहरूलाई एउटा कुरा फेरि पनि याद दिलाउन चाहन्छु। एक्जाममा उत्तर लेख्दा जहिले पनि बुलेट पोइन्ट्समा लेख्नुहोस् र जहाँ सम्भव छ त्यहाँ ब्लक डायग्राम अनिवार्य बनाउनुहोस्।
हो नि,
इन्जिनियरिङको एक्जामको एउटा गोल्डन रुल नै छ क्या, ब्लक डायग्राम राम्रो र सफा बनायो भने आधा मार्क्स त त्यहीँ पाकिहाल्छ।
हाहा, हो नि। परीक्षकले तपाईँको लामो प्याराग्राफ पढ्नुभन्दा डायग्राम हेरेरै तपाईँले कन्सेप्ट बुझ्नुभएको छ कि छैन भनेर थाहा पाउँछन्। त्यसैले जीएसएमको आर्किटेक्चर, भोकोडरको डायग्राम र इक्वलाइजरको ब्लक डायग्राम राम्रोसँग प्र्याक्टिस गरेर जानुहोला।
एकदम साँचो कुरा। आजको यो डिप डाइभ टुङ्ग्याउनु अघि सुन्ने सबैलाई एउटा अन्तिम प्रश्न विचार गर्न छोड्न चाहन्छु म।
के हो नि?
हामीले भर्खरै हावामा नदेखिने तरङ्गहरूलाई कसरी कन्ट्रोल गर्ने भनेर 1G देखि 5Gसम्मका प्रविधिहरू पढ्यौँ। तर अहिले संसार त 6Gको तयारीमा छ। जब 6G आउँछ र हामीलाई अझै हजारौँ गुणा बढी डाटा पठाउनु पर्ने हुन्छ, के यी परम्परागत मोड्युलेसन र मल्टिपल एक्सेसका सिद्धान्तहरूले मात्र काम गर्लान्? वा हामीले फिजिकल लेयरमै फिजिक्सको नयाँ नियम नै प्रयोग गरेर, जस्तै क्वान्टम कम्युनिकेसनको आधारमा पूर्ण रूपमा नयाँ सिस्टम पो बनाउनु पर्ला कि?
ओहो, यो साँच्चै नै इन्जिनियरिङको फ्युचरको लागि सोच्नै पर्ने एकदमै रोमाञ्चक प्रश्न हो।
एक्जाम सकिएपछि यो विषयमा पक्कै रिसर्च गर्नुहोला है सबैले। फेरि पनि याद दिलाउन चाहन्छु, यो सेसन ऋषभको तर्फबाट एउटा विशेष उपहार हो, अ गिफ्ट फ्रम ऋषभ। यो अन्तिम सेमेस्टरको अन्तिम इक्जाम हो। यहाँसम्म आइपुग्न 4 वर्ष धेरै मेहनत गर्नुभएको छ। अब शान्त भएर ढुक्कसँग फुल कन्फिडेन्सका साथ इक्जाम दिनुहोला। सबैलाई बेस्ट अफ लक।
सबैलाई उत्कृष्ट नतिजाको लागि धेरै धेरै शुभकामना।
याद राख्नुहोस्, सुरुमा हामीले भने झैँ यो कुनै जादु होइन, यो तपाईँले सिकेको लजिक हो। गएर त्यो लजिकलाई पेपरमा उतार्नुहोस्। We believe in you.